ल, सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। र आज चाहिँ मैले क्लास 11 को डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन भनेको क्यालकुलसको चाहिँ भिडियो बनाउन गइरहेको छु। पहिला चाहिँ हामीले यहाँ के बुझौँ भने डेरिभेटिभ भनेको के, त्यसलाई हामीले कहाँ युज गर्छौँ भन्ने कुरा त पछाडि आउँछ, म्याक्सिमम र मिनिमम भ्यालुहरू निकाल्न युज हुन्छ। पहिला चाहिँ डेरिभेटिभ भनेको, डेरिभेटिभ भन्ने बित्तिकै हाम्रो चेन्ज है, रेट अफ चेन्ज। जस्तै रेट अफ चेन्ज भनेको के हो? डेरिभेटिभ। अब चेन्ज भनेको रेट अफ चेन्ज, अब रेट अफ चेन्ज हो। अब त्यो टाइमको रेस्पेक्टमा पनि हुनसक्छ, एउटा कुनै भेरिएबलको रेस्पेक्टमा पनि हुनसक्छ, जुनसुकै हुनसक्छ। फर्स्टमा डेरिभेटिभमा पुग्नुभन्दा पहिला चाहिँ लिमिटको कुरा बुझौँ है त। लिमिट र डेरिभेटिभ भनेको लिमिटिङ, कुनै पनि फङ्सनको चाहिँ लिमिटिङ भ्यालुलाई नै हामीले के भन्ने हो? डेरिभेटिभ भन्ने हो। जस्तै डेफिनेसनबाटै जाऊँ, डिवाई बाई डिएक्स। अब डेरिभेटिभ भन्ने बित्तिकै पहिला स्मल इन्क्रिमेन्ट चेन्जको कुरा आउँछ। पहिला डेफिनेसनतिर जानुभन्दा जस्तै y equals to f of x भन्ने एउटा फङ्सन भयो। एफ अफ एक्स भयो भने एक्समा मैले के गर्न सकेँ, एउटा कुनै सानो डेल्टा एक्स भन्ने टर्म थपेँ हौ। डेल्टा एक्स भन्ने टर्म थप्दाखेरि त्यसले गर्दाखेरि वाइमा पनि के आउँछ, कुनै नम्बर थपिन्छ। त्यो भनेको के भन्छ हामीले डेल्टा why भनेर भन्ने है। अब यो भइसकेपछि डेल्टा why equals to हामीले के लेख्न मिल्छ, f of x plus delta x, यता वाइ छ उता जाँदा के हुन्छ, माइनस why हुन्छ। डेल्टा why भनेको के भयो, f of x plus delta x minus f of x लेख्न सकियो। बोथ साइडमा मैले के गरेँ, डेल्टा why delta एक्सले डिभाइड गरिदिएँ, delta y divide by delta x, f of x plus delta x minus f of x divide by delta x भयो। अनि यो सँगै बोथ साइडमा limit delta x tends to zero पनि थपिदिन्छु है। Limit delta x tends to zero delta y divide by delta x is equals to limit delta x tends to zero f of x plus delta x minus f of x divide by delta x। हो, यसैलाई नै के भनिन्छ अब डेरिभेटिभ, डिवाई बाई डिएक्स भनेको स्मल इन्क्रिमेन्ट एक्समा चेन्ज हुँदाखेरि वाइमा पनि चेन्ज हुन्छ र त्यो चेन्ज चाहिँ एकदमै के हुन्छ, सानो हुँदाखेरि जुन यसलाई नै के भन्ने हो, डेरिभेटिभ भन्ने है। भनेको अब यसको प्रोनाउन्सिएसन चाहिँ हामीले डिवाई बाई डिएक्स भनेर भने पनि के हुन्छ भने derivative of y with respect to x है। यसको स्पेसल यो प्रोनाउन्सिएसन यो हुनुपर्ने हो। हामीलाई एज युजली सजिलो हुन्छ भनेर डिवाई बाई डिएक्स भन्ने टर्म युज गरिराखेका हुन्छौँ। त्यही भएर लिमिटको कुरा अगाडि पनि हामीलाई जान्नुपर्छ है। मैले डेरिभेटिभबाटै सुरु गरेँ, लिमिटको कुरा पनि पछि गरौँला। ल, जहाँ हामीले भनेको डेरिभेटिभको एप्लिकेसन कहाँ रहेछ त, जहाँ चेन्ज हुन्छ त्यहाँ चाहिँ के हुन्छ, डेरिभेटिभ लागु पाउँछ। जस्तै हामीले सानैदेखि पढेको कुरा, जस्तै यहाँबाट एउटा कुनै अब्जेक्ट छ, यहाँ पुग्दा यहाँबाट यहाँ पुग्न त्यसलाई केही समय त टाइम लाग्छ, टाइम भयो। टाइम लागिसकेपछि डिस्टेन्स ट्राभलको डिस्टेन्स अपन टाइम भनेको के हो, डिस्टेन्स अपन टाइम भनेको त भेलोसिटी हो। भनेको भेलोसिटी पनि के रहेछ, एउटा डेरिभेटिभ रहेछ। हो, जहाँ चाहिँ चेन्जेस आउँछ त्यहाँ चाहिँ के हुन्छ, यो डेरिभेटिभ एक्जिस्ट हुन्छ भन्ने कुरा बुझौँ है। ल, अब यसमा बेसिक फर्मुलाहरू जस्तै चाहिन्छ। डेरिभेटिभ अफ एक्सको power n divide by derivative of x भनेको यसमा पावर रुल भनेको के हुन्छ, यो पावर चाहिँ कोफिसियन्टमा चेन्ज हुन्छ, कोफिसियन्टमा सिफ्ट हुन्छ। अनि एक्सको पावर एन माइनस वान भनेको पावर चाहिँ कतिले डिक्रिज हुन्छ, यो पावर चाहिँ कोफिसियन्टमा सिफ्ट भइसकेको पावर चाहिँ वानले डिक्रिज हुन्छ। सेकेन्ड, डेरिभेटिभ अफ कन्सटेन्ट, जस्तो जुनसुकै नम्बर जस्तै कन्सटेन्टको डेरिभेटिभ जहिले पनि के हुन्छ हामीले जेरो हुन्छ भन्ने कुरा भयो। अनि थर्डमा चाहिँ बेसिक कुरा जस्तै derivative of x plus uv भनेर लेखौँ है, derivative of up u plus v divide by dx। अब डेरिभेटिभमा के हुन्छ भने प्लसमा यु पनि एक्सको फङ्सन हो, भी पनि एक्सको फङ्सन हो है। यहाँ चाहिँ नझुक्किनु होला, यु र भी चाहिँ u and v are the function of x, are the function of x है, फङ्सन अफ एक्स। एक्स हो भने डेरिभेटिभ यति बेला हामीले du by dx plus dv by dx भनेर लेख्न सकिन्छ। भनेको डेरिभेटिभलाई के गर्न मिल्यो, सेपरेट गर्न मिल्यो। अनि यसै गरी फोर्थमा जाउँ हामी product rule, derivative of uv by dx। अब प्रोडक्ट रुल भनेको अब यु पनि जस्तै यो यसको इक्जाम्पल पनि हेरौँ ल अहिले।
है। डेरिभेटिभ you plus भने derivative of x square plus 2x भयो डिएक्स, यो भयो भने यसको इक्जाम्पल यहाँ हेरौँ। अब derivative of x square divide by dx plus derivative of 2x divide by dx हो, यो फर्ममा लेख्न सकिन्छ भन्न खोजेको है। यसमा चाहिँ पावर लागेर 2 को पावर एक्सको पावर 2 माइनस 1 हुन्छ, प्लस 2 एक्सको डेरिभेटिभ के हुन्छ 1 भइहाल्छ, 2 इन्टु 1 भनेको 2x plus 2 हुन्छ भन्ने कुरा है। अब यु र भी भनेको जस्तै यु पनि एक्सको फङ्सन हो, भी पनि एक्सको फङ्सन, दुईवटा अल्जेब्रिक फङ्सनहरू चाहिँ मल्टिपलको फर्ममा छ भने त्यति बेला हामीले चाहिँ के लगाउनुपर्छ, प्रोडक्ट रुल भन्छ यसलाई। अब एकचोटि युलाई जस्ताको जस्तै भीलाई डेरिभेटिभ गर्ने एक्सको रेस्पेक्टमा, फेरि भीलाई एज it is जस्ताको जस्तै युलाई के गर्ने, डेरिभेटिभ गर्ने, यो भयो। अनि फिफ्थमा छ क्वोसेन्ट रुल भन्छ, डिभाइडको फर्ममा you divide by भी, दुइटै फङ्सन चाहिँ डिभाइडको फर्ममा छ भने यति बेला अब यसमा चाहिँ हामीले जुन अगाडि पछाडि जुन लेख्दा पनि हुन्छ, केही फरक पर्दैन भने यसमा चाहिँ डिभाइडमा भएको के छ, भी छ भने भी चाहिँ फर्स्टमा v times du by dx minus u times dv by dx, अनि यसैको डिभाइडमा जे छ त्यसको स्क्वायरले चाहिँ के गरिदिने, डिभाइड गरिदिने। र बेसिक कुरा लगभग हामीलाई यति कुरा जान्यो भने चाहिँ हामीलाई पुग्छ है। अनि सँगै एउटा चेन रुलको कुरा गरौँ, जस्तै भिआई भनेर लेखेँ मैले, derivative of dy by dx भयो भने है, यसलाई हामीले dy by du into du by dx, जस्तै कस्तो भन्न खोजेको भने अब जस्तै साइन 2x plus 3 भयो हो। अब यसलाई वाइ फङ्सन भयो भने यसलाई हामीले पहिला 2x plus 3 को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ है, अनि फेरि यो 2x plus 3लाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ है भन्न खोजेको। ल अब एक्सर्साइजको क्वेसनहरू हेरौँ अनि सजिलो होला है। डेरिभेटिभ भनेको के हो, चेन्ज हो, जहाँ चेन्ज हुन्छ त्यहाँ चाहिँ डेरिभेटिभ एक्जिस्ट हुन्छ भनेर बुझ्ने है, बेसिक कुरा। ल मैले चाहिँ यो अस्मिता पब्लिकेसनको सल्भमा दिएको क्वेसनहरू चाहिँ सल्भ गर्छु। जस्तै मैले एमसिक्यूहरू चाहिँ सजिलैसँग गर्न सकिन्छ होला, धेरै गाह्रो सोध्दैन यसमा चाहिँ। मैले चाहिँ सब्जेक्टिभ क्वेसनतिर गएँ है त। सब्जेक्टिभ जस्तै फर्स्टमा जाऊँ, 2 मार्क्सको क्वेसन है, 2 मार्क्सको लागि 2 मार्क्सको 1 नम्बर। जस्तै find dy by dx when x cube plus y cube minus 3axy is equals to 0, यो भनेको छ भने यस बेला हामीले डेरिभेटिभ निकाल्नु पर्छ। ल अब सोलुसन भनेर मेन्सन गरेँ मैले है। अब x cube plus y cube minus 3axy is equals to 0। अब के गर्छौँ, dy by dx भनेको नि बोथ साइडमा डिफ्रेन्सिएटिङ अन बोथ साइड ल्याङ्ग्वेजमा लेखौँ, RENTIATING, differentiating on both side with respect to x, x को रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्छौँ है। म कति स्टेप जम्प नगरिकन गरिदिन्छु। डेरिभेटिभ भनेको अब यसलाई पनि x cube divide by dx हुने भयो, plus derivative of y cube divide by dx हुने भयो, minus derivative of 3axy divide by dx हुन्छ, is equals to 0 नै, जिरोको डेरिभेटिभ 0 नै भयो। अब यहाँ चाहिँ हेर्नु त, यसको बेस र यसको बेस के छ, सेम छ भने यति बेला हामीले पावर रुल लगाउन मिल्छ। भनेको पावर रुलले के भन्छ, पावर रुल भनेको के अरे, डेरिभेटिभ अफ एक्सको power n divide by dx हुँदाखेरि के थियो, एन टाइम एक्सको पावर एन माइनस 1 भनेको यो कोफिसियन्ट चाहिँ, यो पावर चाहिँ अगाडि कोफिसियन्टमा सिफ्ट हुन्छ अनि पावर कतिले डिक्रिज हुन्छ, 1ले डिक्रिज हुन्छ भन्यो भने 3 टाइम्स एक्सको पावर 3 माइनस 1 यो भयो। अब हामीले यसको बेस र यसमा यसको यो पावरको बेसमा वाइ छ, हामीले डेरिभेटिभको रेस्पेक्टमा एक्सको रेस्पेक्टमा गरिरहेछौँ भने यति बेला हामीले पावर लगाउन मिल्दैन। पहिला चाहिँ के लगाउँछौँ भने यसमा चेन रुल लगाउँछौँ। वाइ क्युबलाई चाहिँ डिवाईको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ, फेरि अनि डिवाईलाई चाहिँ डिएक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ, माइनस 3a भनेको कन्सटेन्ट हो। अब हेर्नु है, अब यसमध्ये एक्स पनि छ वाइ पनि छ, वाइ भनेको पनि एक्सकै फङ्सन हो भनेर बुझ्नुपर्छ यसमा चाहिँ हामीले।
एक्स र वाइ दुइटै एक्सकै फङ्सन भयो भने हामीले के रुल युज गर्नु पर्यो? प्रोडक्ट रुल युज गर्नु पर्यो। भनेको अब यसमध्ये तपाईँले एउटा, मैले यसलाई यु मानिदिएँ, यसलाई के मानिदिएँ? भी मानिदिएँ। भनेको युलाई जस्ताको जस्तै भीलाई derivative dy by dx plus अब यु भीलाई जस्ताको जस्तै एक्स युलाई डेरिभेटिभ भनेको dx by dx is equals to 0 छँदैछ। और 3x square plus यो भनेको 3y, यहाँ पनि पावर लाग्ने भयो, 3y square हुने भयो इन्टु डिवाई बाई डिएक्स जस्ताको जस्तै हुन्छ, minus 3ax into dy by dx minus 3ay मात्रै हुन्छ is equals to 0, किनभने एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि के हुन्छ? 1 भइहाल्छ। अब हामीले डिवाई बाई डिएक्स र डिवाई बाई डिएक्सलाई चाहिँ के गर्छौँ? कमन तान्छौँ र बचेको सबैलाई राइट साइडमा सिफ्ट गर्छौँ। जस्तै योबाट मैले डिवाई बाई डिएक्स कमन तानेँ भने के हुन्छ? 3y square minus 3ax बच्छ अगाडि is equals to minus छ उता जाँदा प्लस भयो 3ay minus 3x square dy by dx हो। अब यसबाट भनेको यता मल्टिपलमा छ, उता जाँदा के हुन्छ? डिभाइड हुन्छ। 3 पनि कमन तानिदिउँ, ay minus x square, यसबाट पनि 3 कमन आउँछ, वाइ स्क्वायर माइनस एएक्स भयो। यो 3 पनि के भयो? क्यान्सल भएर ay minus x square divide by y square minus ax। हाम्रो सोल्युसन यति नै भयो है। अब जाउँ हामी नेक्स्ट क्वेसनमा। सब्जेक्टिभको कुराहरू गर्दैछौँ हामीले। डेरिभेटिभबाट लगभग 2 मार्क्स योबाट हामीले धेरै सोध्छ है। हामी यसमा ट्रिगोनोमेट्रिक फङ्सनको कुरा पनि गर्नुपर्छ, लगारिथमिक फङ्सनको कुरा पनि गर्नुपर्छ, एक्सपोनेन्सियल फङ्सनको पनि, अनि र अल्जेब्रिकको कुरा पनि। यो तिन सब चारवटा कुरा चाहिँ हामीले यहाँ थाहा पाउनुपर्छ विशेष गरी। यो भइसकेपछि अब 2 नम्बरमा जाउँ है त। 2 नम्बरमा पनि हामीलाई के भनेको छ? Find dy by dx if y is equals to 1 by divide by square root of x plus a plus square root of x minus a। अब यो चाहिँ हामीले फङ्सन दिएको छ, यसको चाहिँ हामीले के निकाल्नु पर्ने? डेरिभेटिभ। यो पनि 2 मार्क्समा सोधेको question. Solution y is equals to 1 by square root of x plus a plus square root of x minus a। अब तपाईहरुले यो लिमिट लगाउँदाखेरि यो थाहा पाउनुभयो होला, डिभाइडमा रहेछ यो रुटमा अथवा सर्ट्समा छ भने पहिला हामीले के गर्छौँ, यो सर्ट्सबाट डिनोमिनेटरबाट यो सर्ट्सलाई रिमुभ गर्छौँ। त्यो रिमुभ गर्ने तरिका एउटा मात्रै के हो, यसैको कन्जुगेटले मल्टिप्लाई गरिदिने, भनेको square root of x plus a minus square root of x minus a divide by square root of x minus x plus a minus square root of x minus a। अब हेर्नु माथिको जस्ताको जस्तै भइहाल्यो, square root of x plus a minus square root of x minus a। तल के छ, a plus b a minus b भनेको हामीले के लेख्न मिल्छ, a square minus b square, x plus a को whole square minus square root of x minus a को पनि होल स्क्वायर। ल square root of x plus a minus square root of x minus a जस्ताको त्यस्तै लेखेँ मैले। अब यो भनेको स्क्वायर र रुट क्यान्सल भयो, स्क्वायर र रुट क्यान्सल भयो, भनेको एक्स प्लस ए अनि माइनसले ब्राकेट ओपन गर्यो भने minus x plus a, x cancel भएर के बच्यो 1 बाई 2a, अनि यसलाई पनि के लेख्न मिल्छ, एक्स प्लस ए को power 1 by 2 minus x minus a को पावर 1 बाई 2। यो भयो एउटा फङ्सन। हामीले वाइलाई के गर्यौँ, पहिला अलिकति सिम्प्लिफाई गऱ्यौँ। अब बल्ल यसलाई के गर्छौँ, derivative, differentiating on both side with respect to x, भनेको dy by dx left साइडमा हुने भयो। अब यता चाहिँ 1 बाई 2a चाहिँ कन्स्टेन्ट भएर अब यहाँ डेरिभेटिभ अफ एक स्टेप लेखिदिउँ, x plus a को power 1 by 2 minus x minus a को power 1 by 2 divide by dx है, 1 बाई 2 ए अनि bracket derivative of dx x plus a को power 1 by 2 minus derivative of x minus a को power 1 by 2 divide by dx भयो। अब यहाँ हामीले पावर रुल लगाउन मिल्छ, किन मिल्छ भन्ने कुरा एकछिन बुझाउँ है। जस्तै मैले माथिको कुरालाई इरेज गरेँ। जस्तै हाम्रो बेसमा के छ, एक्स प्लस ए छ, अथवा तपाईँहरूले भेरिएबल चेन्ज गरेर गर्दा पनि हुन्छ। यहाँ एक्सको यो ए चाहिँ कन्सटेन्ट हो, एक्स प्लस एलाई हामीले लेट मान्यौँ भने त्यसको डेरिभेटिभ गर्दाखेरि के आउँछ, यो ए चाहिँ जिरो भइहाल्छ, डिएक्स नै हुन्छ, डिवाई नै बच्छ। त्यही भएर हामीले अब यसमा डाइरेक्टली पावर लगाउँदाखेरि 1 by 2a, power rule अनुसार के हुन्छ, यो पावर चाहिँ कोफिसियन्टमा आउँछ 1 बाई 2, अनि पावर चाहिँ कतिले डिक्रिज हुन्छ, ए को पावरमा 1 by 2 minus 1। यता पनि त्यही माइनस 1 बाई 2 पावर चाहिँ कोफिसियन्टमा आउँछ, अनि पावर चाहिँ कतिले डिक्रिज हुन्छ, 1 by 2 minus 1, वानले डिक्रिज भयो। 1 by 2a bracket 1 by 2, अब यो चाहिँ के भन्छ, एक्स प्लस ए को power 1 by 2 minus 1 गऱ्यो भने minus 1 by 2, 1 by 2 bracket यो पनि एक्सको एक्स माइनस ए को पावरमा कति हुन्छ, माइनस 1 by 2, 1 by 2 र 1 बाई 2 कमन तान्दै 1 बाई 4 ए भइहाल्यो बाहिर। अब पावरमा नेगेटिभ छ भने यसलाई डिभाइडमा लान मिल्छ भने एक्स प्लस ए को power 1 by 2 minus 1 by x minus a को पावर 1 बाई 2। अब यत्तिकै छोडे पनि भयो। अब एन्सर मिलाउनको लागि चाहिँ हामीले यो पावरलाई चाहिँ केमा कन्भर्ट गरेको छ, रुटमा एक्स प्लस ए, यो भन्नु र यो भन्नु एउटै कुरा हो है। रुट एक्स माइनस ए भनेको हाम्रो सोल्युसन यो भयो है। अब जाउँ थर्ड क्वेसनतिर जाउँ। थर्डमा के भनेको छ भने न्यू कोर्सकै हो है, सब्जेक्ट क्वेसन भनेको छ, find dy by dx, find dy by dx when x is equals to 2at and y is equals to at square. Sorry, 2 पनि रहेछ अगाडि। ल यो दिएको छ। अब हेर्नु, अब यसलाई पहिला सोल्युसन x equals to 2at र y is equals to 2at square हो। यसलाई मैले सँगसँगै गर्छु। यसलाई पनि x को भनेको डिपेन्डेन्ट भेरिएबल भयो, यहाँ t भनेको के छ, इन्डिपेन्डेन्ट भेरिएबल, यहाँ y भनेको डिपेन्डेन्ट, t भनेको इन्डिपेन्डेन्ट, दुइटैको इन्डिपेन्डेन्ट भेरिएबल के छ, सेम छ भने t नै छ। अब यति बेला डेरिभेटिभ भनेको जहिले पनि डिपेन्डेन्ट भेरिएबललाई इन्डिपेन्डेन्ट भेरिएबलको रेस्पेक्टमा के गर्ने हो, डिभाइड गर्दै जाने है। अब यसलाई यसबाट हामी differentiating on both side, differentiating on both side with respect to t, t को रेस्पेक्टमा डेरिभेटिभ dx by dt भयो is equals to d by dt 2at है। 2a त कन्स्टेन्ट बनाइहाल्यो, dt upon dt, यो भनेको कति भयो, 2a मात्रै भयो है। यसै गरी यता पनि differentiating on both side with respect to t, t कै रेस्पेक्टमा गर्ने हो, dy by dt is equals to derivative of 2at square divide by dt। अब डेरिभेटिभको रुल अनुसार के छ, कन्स्टेन्ट छ भने कन्स्टेन्ट बाहिर आउँछ, यसलाई मैले 2a into derivative of t square divide by dt लेख्न सकिन्छ। अब यसमा फेरि के लाग्छ, power rule, 2a into 2t को पावर 2 माइनस 1 भनेको 4at भयो। अब हेरौँ है, हामीले निकाल्नु पर्ने के हो, then dy by dx हो। यसलाई मैले dy by dt divide by, अलिक तल लेखौँ मलाई, अलिक माथि यसलाई मेन्सन गर्छु ल, जस्तै dy by dt divide by dx by dt हुन्छ।
है, किनभने दुइटैलाई हामीले टीको रेस्पेक्टमा डेरिभेटिभ गरेका छौँ। अब यसको भ्यालु कति निकालेका छौँ? डिवाई बाई डिटीको भनेको 4at छ, डिएक्स बाई डिटी भनेको 2a छ, भनेको यो क्यान्सल भएर 2 2 जा 4 भनेको 2t चाहिँ डिवाई बाई डिटीको भ्यालु 2t हुने भयो। ल, त्यसपछि जाउँ हामी नेक्स्ट। ल, अब यसै गरी 4 नम्बरको चाहिँ सेम छ, 5 नम्बरको क्वेसन गरौँ है। 5 मा के भनेको छ? Find dy by dx when y is equals to 1 by root x square plus a square minus square root x square minus a square। ल, यसको डेरिभेटिभ निकालौँ है। यसलाई पनि पहिला हामीले सल्भ सिम्प्लिफाई गरौँ। जस्तै y equals to 1 by square root x square plus a square minus square root of x square minus a square। Minus छ भने यसको प्लस कन्जुगेटले मल्टिप्लाई गर्ने, x square plus a square minus square root of x square minus a square divide by x square plus a square minus square root of x square minus a square। ल, मल्टिप्लाई गर्दाखेरि अब यहाँ के बुझौँ भने अब माथि चाहिँ के बचिहाल्छ? Square root of x square plus a square minus square root of x square minus a square divide. अब a minus b a plus b भनेको के हुन पर्ने हो? A square minus b square भनेको x square plus a square whole square minus square root of x square minus a square पनि होल स्क्वायर। रुटमा x square plus a square plus square root of x square minus a square डिभाइडमा यो स्क्वायर र रुट क्यान्सल भयो, x square plus a square minus माइनसले multiply गर्दाखेरि minus plus minus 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 चाहिँ के हुन्छ? प्लस हुन्छ है। एक्स स्क्वायर क्यान्सल भयो भनेको 1 by 2 a square x square plus a स्क्वायरको power 1 by 2 plus x square minus a स्क्वायरको पावरमा 1 by 2। ल, अब यसलाई डेरिभेटिभ गरौँ। Differentiating on both side with respect to x है, y equals to अब dy by dx is equals to 1 by 2a square चाहिँ कन्सटेन्ट भयो, बाहिर राखिदिएँ। अब हामीले x square plus a स्क्वायरको power 1 by 2 divide by dx, यसलाई पनि एक्सको रेस्पेक्टमा plus derivative of x square minus a स्क्वायरको पावरमा 1 by 2 divide by dx भयो है। अब यसलाई के गरौँ? अब यसमा त हामीले चेन रुल त लगाउनु मिल्दैन है, चेन रुल लगाउन चेन रुल सरी पावर रुल लगाउनु मिल्दैन, चेन रुल लगाउनु पर्छ। जस्तै 1 by 2 a square लेखेँ हो, derivative of x square plus a स्क्वायरको पावरमा 1 by 2 divide by बेसमा जे छ त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो, x square plus a square। अनि फेरि यसलाई चाहिँ derivative of x square plus a स्क्वायरलाई यसलाई बल्ल एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, फेरि यता पनि त्यही है, plus derivative of x square minus a स्क्वायरको पावरमा 1 by 2 divide by derivative of x square minus a square, फेरि अनि derivative of x square minus a स्क्वायरलाई derivative of एक्सको रेस्पेक्टमा derivative गर्ने है। ल, यो भइसकेपछि माथिको कुरा भेटौँ।
अब के गरौँ भने जस्तै 1 by 2 a square छँदैछ बाहिर। अब यसमा के गर्न मिल्यो? पावर रुल लगाउन मिल्यो। पावर रुल भनेको पावर चाहिँ कहाँ सिफ्ट हुन्छ? अगाडि कोएफिसिएन्टमा, अनि बेस चाहिँ जस्ताको जस्तै x square plus a square नै भयो। अनि पावर चाहिँ कतिले डिक्रिज हुन्छ? वानले। 1 by 2 minus 1 भयो। अनि अब एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? टु एक्स है, इन्टु टु एक्स। अनि ए स्क्वायर भनेको त कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ के भइहाल्यो? जिरो भइहाल्यो। प्लस फेरि यता पनि यसमा भने पावर रुल लाग्छ, 1 by 2 x square minus a स्क्वायरको पावरमा 1 by 2 minus 1। यहाँ पनि के छ? एक्स स्क्वायर छ। एक्स स्क्वायरको लाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने कति भयो? इन्टु टु एक्स, अनि ए स्क्वायरको डेरिभेटिभ जिरो भइहाल्यो। ल, यति नै। 1 बाई 2 यहाँ पनि छ, यहाँ पनि छ, यसलाई पनि बाहिर निकालिदिएँ, 1 by 4 a square भनेर लेख्न मिल्यो है, अथवा बुझिन्छ होला, टू इन्टु टू गरेको है। यो 1 बाई 2 पनि कमन तानेर बाहिर निकालिदिएँ। बच्चैभित्र कति? ए जस्तै टू नै राखौँ, सरी, यो चाहिँ यो टू र यो टू क्यान्सल गरिदिउँ है, मिनिमाइज हुन्छ, यो क्यान्सल भयो। अब यसलाई मैले x divide by square root of x square plus a square पनि लेख्न सकिन्छ हो। यो अलि बुझिँदैन कि जस्तो लाग्यो, ल एकछिन एक स्टेप गरिदिएँ यसलाई। जस्तै x into x square plus a स्क्वायरको पावरमा 1 by 2 minus 1 गऱ्यो भने माइनस 1 बाई 2, प्लस यहाँ पनि x into x square minus a स्क्वायरको पावरमा 1 by 2 minus 1 गऱ्यो भने माइनस 1 बाई 2 हुन्छ। एक्स छ, एक्स छ, दुइटैमा छ भने कमन तान्ने x divide by 2 a square, अनि पावर चाहिँ डिभाइडमा गयो भने के लेख्नु हुन्छ? प्लस हुन्छ। 1 divide by x square plus a स्क्वायरको पावरमा 1 by 2 plus यो पनि 1 divide by x square minus a स्क्वायरको पावरमा 1 by 2 हुन्छ है। अनि x by 2 a square भनेको यसलाई हामीले यत्तिकै छोडे पनि हुन्छ, अथवा यसलाई रुटको फर्ममा x square plus a square plus 1 by square root of x square minus a square भनेर यति चाहिँ यसको सोल्युसन हुन्छ। ल, अब जाउँ हामी नेक्स्ट क्वेसनतिर है। नेक्स्ट क्वेसनमा के छ भने जस्तै यो भयो। अब 6 नम्बरको हेरौँ। ल, हेर्दाखेरि क्वेसन अलिक गाह्रो जस्तो देखे पनि बहुत सजिलो क्वेसन हो। Find dy by dx when y is equals to x plus 1, x plus 2, x plus 3। अब यसको चाहिँ हामीले के निकाल्नु पर्ने हो? डेरिभेटिभ निकाल्नु पर्ने है। ल, डेरिभेटिभ निकाल्दाखेरि अब के गर्छौँ त? यसलाई पहिला यसलाई सिम्प्लिफाई गर्छौँ, भनेको मल्टिप्लाई गरिदिन्छौँ। तिनवटा अल्जेब्रिक एक्सप्रेसनलाई के गर्छौँ? मल्टिप्लाई गर्छौँ। Solution y is equals to x plus 1, x plus 2, x plus 3 हो। Y is equals to अब के गरिदिउँ? यो दुइटालाई मल्टिप्लाई गरिदिउँ। अब जस्तै एक्सलाई एक्स प्लस टूले मल्टिप्लाई गरौँ, प्लस वानले फेरि एक्स प्लस टूलाई मल्टिप्लाई गरौँ, अनि एक्स प्लस थ्रीलाई जस्ताको त्यस्तै राखौँ। अब यो मल्टिप्लाई गर्न जानिन्छ, डाइरेक्टली गर्न सकिन्छ भने गर्न मिल्यो, र जसलाई मल्टिप्लाईमा पनि प्रब्लम हुन्छ उनीहरूको लागि गरिदिएको मैले है। अब x square plus 2 x plus x plus 2 भयो, x plus 3, y is equals to अब पहिला लाइकली टर्मलाई एरेन्ज गरिदिउँ। X square 2 x plus x भनेको थ्री एक्स प्लस टू, अनि फेरि एक्स प्लस थ्री। अब फेरि यसले के गर्छौँ? यो दुइटा फेरि मल्टिप्लाई गर्छौँ। Y is equals to एक्सले x square plus 3 x plus 2 भइहाल्यो, अनि प्लस थ्रीले x square plus 3 x plus 2। अब मल्टिप्लाई गर्न सजिलै गर्न सकिन्छ भने यो स्टेप नलेख्दा पनि हुन्छ, केही फरक पर्दैन है। X cube plus 3 x square plus 2 x plus 3 x square plus 9 x plus 6। अब लाइकली टर्महरूलाई एड गरौँ। एक्स क्युब एउटा मात्रै छ, एक्स स्क्वायर एक्स स्क्वायर दुईवटा छ भने थ्री प्लस थ्री कति भयो? 6 x square प्लस x भनेको 9 प्लस 2 भनेको 11x plus 6। यो आयो हाम्रो y। अब बल्ल यसलाई के गरिदिउँ, डेरिभेटिभ गरिदिउँ। Differentiating on both side with respect to x, with respect to x है। Dy by dx भनेको derivative of x cube with respect to dx plus derivative of 6x square with respect to dx plus derivative of 11x with respect to dx plus derivative of 6 with respect to dx। अब यसमा पावर लाग्छ, पावर अनुसार 3 टाइम्स x को पावर 3 माइनस 1 भयो प्लस 6 कन्सटेन्ट बाहिर आयो, फेरि पावर लगाइदिउँ, यसलाई पावर लगाइदियो भने 2 चाहिँ अगाडि आउँछ, x को पावर कतिले हुन्छ 2 माइनस 1 प्लस 11, x लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि 1 प्लस 6 को डेरिभेटिभ भनेको 0, भनेको 3x square plus 12x plus 11 है। ल यति नै भयो। नेक्स्ट अब जाऊँ हामी कति नम्बर, 6 नम्बर गरेँ। ल 7 भनेको अगाडि गरेको जस्तै छ। 8 नम्बरको, ल 8 नम्बरको ट्राई गरिदिउँ है त। 8 number find dy by dx। गाह्रो त होइन, यसमा पनि चेन रुल लगाउने हो। When y is equals to 1 divided by cube root of 3x square minus 4x minus 1। ल अब यसलाई पनि डेरिभेटिभ गरौँ। अब जस्तै यसलाई मैले सोल्युसन लेखौँ पहिला, डेरिभेटिभ गर्नुभन्दा पहिला। Y is equals to यसलाई मैले के लेख्न मिल्छ, जस्तै क्युब रुट अफ फर्स्टमा चाहिँ हामीले क्वेसन एज it is सार्नु पऱ्यो, माइनस 4x minus 1। अब यसलाई मैले 1 डिभाइड बाई क्युब रुट भनेको 3x square minus 4x minus 1 को पावरमा के लेख्न मिल्छ, 1 बाई 3 लेख्न मिल्छ हो। क्युब रुट भन्नु र क्युब यो भन्नु र यो भन्नु के हो, सेम कुरा हो। अब डिभाइडमा पावर पोजिटिभ छ भने माथि जाँदा के हुन्छ, negative x square minus 4x minus 1 को पावरमा माइनस 1 बाई 3 y equals to. अब यसलाई डेरिभेटिभ गरौँ, RENCIAT, differentiating on both side with respect to x भनेको dy by dx is equals to derivative of 3x square minus 4x minus 1 को पावरमा माइनस 1 बाई 3 डिभाइड बाई के हुन्छ, dx हुन्छ। अब यहाँ हामीले पावर रुल लगाउन मिल्छ त? मिल्दैन। पावर रुलको लागि यहाँ यसको बेसमा जे छ त्यसैले चाहिँ के गरेको हुनुपर्छ, डेरिभेटिभ गरेको हुनुपर्छ, त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ पहिला। अब यसलाई एरेन्ज गरिदिउँ, 3x square minus 4x minus 1 को पावरमा माइनस 1 बाई 3लाई के को रेस्पेक्टमा, यसको बेसमा जे छ त्यसैको रेस्पेक्टमा भनेको 3x square minus 4x minus 1 को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। फेरि अनि यसलाई चाहिँ x को रेस्पेक्टमा 3x square minus 4x minus 1लाई चाहिँ x को रेस्पेक्टमा डेरिभेटिभ गर्छौँ। अब यहाँ हेर, अब यो दुइटाको बेस, यो यसको बेस र डेरिभेटिभ गर्ने नम्बर चाहिँ के छ, सेम भयो। यो दुइटा नम्बर सेम भयो भने हामीले के लगाउनु मिल्छ, पावर रुल। पावर रुलले के भन्छ, यो पावर चाहिँ कहाँ सिफ्ट हुन्छ, कोफिसियन्टमा माइनस 1 बाई 3। अनि अरू जस्ता जस्तै लेखिदिउँ 3x square minus 4x minus 1। अनि पावर चाहिँ कतिले डिक्रिज हुन्छ, माइनस 1 हो। अनि अब यहाँ हेरौँ है, अब पावर रुलको कुराहरू, चेन रुलको कुराहरू हामीले के भनेको थियौँ अब जस्तै यसलाई हामीले के लेख्नु एक स्टेप लेखिदिउँ, derivative of 3x square divide by dx minus derivative of 4x divide by dx minus derivative of 1 divide by dx भनेर एक लाइन, यो नलेख्दा पनि हुने हो है, बुझिन्छ भने। अब यहाँ माइनस 1 by 3 3x square minus 4x minus 1 को पावर यो भनेको माइनस 4 अपन 3 हुन्छ, एलसिएम लाग्ने, 3 1 जा 3, माइनस माइनस प्लस हुन्छ, 4 डिभाइड बाई 3। अनि इन्टु अब 3 एक्स स्क्वायर भन्यो भने 3 कन्सटेन्ट बाहिर आइहाल्यो, अनि एक्स स्क्वायरको डेरिभेटिभ कति? 2x, अनि माइनस 4 चाहिँ बाहिर आइहाल्यो, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि 1 प्लस डेरिभेटिभ के हुन्छ त्यसको 1को चाहिँ 0 भइहाल्छ, माइनस 1 बाई 3। अब माइनस 1 बाई 3 छ, यो पावर माथि नेगेटिभ छ भने यसलाई मैले 6x minus 4 divide by power negative छ तल लगाउँदाखेरि के हुन्छ 3x square minus 4x minus 1को power 4 divide by 3 लेख्न सकियो। ल यसको एन्सर यति नै भयो। अब नेक्स्ट अर्को जाऊँ। अब जाऊँ हामी कति नम्बरमा जाऊँ भने ल सेम 10 त्यस्तै हो, 11, ल अलिक 12को फरक छ, 12को गरौँ, 12को पनि रेसनलाइज नै गर्ने हो। 12 नम्बरको find the derivative of 1 by square root of x minus 1 divide x minus square root of के छ हाम्रो a square plus x square हो। अब a square plus x square यसको डेरिभेटिभ निकालौँ बाई the solution. यसलाई y भनेर मानिदिएँ मैले, 1 by x minus square root of a square plus x square। अब हामीले अगाडि पनि यस्तो क्वेसन गरेका थियौँ कि जब डिभाइडमा फ्र्याक्स यो रुट अथवा सर्ट्स चाहिँ आयो भने के गर्छौँ, यसलाई फर्स्टमा सर्ट्सलाई रिमुभ गर्छौँ। सर्ट्सलाई रिमुभ गर्ने तरिका भनेको यहाँ डिभाइडमा भएको डिनोमिनेटरमा भएको जुन अल्जेब्रिक फङ्सन छ त्यसैको केले कन्जुगेटले मल्टिप्लाई गरिदिने भनेको x plus square root of a square plus x square divide by x plus square root of a square plus x square हो। अब के हुन्छ, x plus square root of a square plus x square भयो माथि त, तल के हुन्छ a minus b a plus b भनेको a square minus b square भनेको यो जस्तै a square minus a square minus x square लेख्दै यहाँ के भएको भने रुट ओभर ए स्क्वायरमा प्लस जस्तै ए स्क्वायर प्लस एक्स स्क्वायरको होल स्क्वायर गर्दाखेरि के हुन्छ, यो रुट क्यान्सल भएर चाहिँ के हुन्छ a square plus x square बच्छ, अनि बिचमा अगाडि माइनस भएर चाहिँ माइनसको ब्राकेट ओपन गरिदिएको है। ल यो क्यान्सल गर्दा के भयो, एक्स स्क्वायर क्यान्सल भयो, minus 1 by a square x plus अब यसलाई पनि एक्स स्क्वायर प्लस ए स्क्वायरको पावरमा के लेखेँ 1 बाई 2 भनेर लेख्न सकियो हो। अब यसलाई बल्ल डेरिभेटिभ स्क्वायर है पावरमा, ल वाइ भयो। Differentiating on both side with respect to x भनेको dy by dx is equals to minus 1 by a square भनेको कन्स्टेन्ट भयो बाहिरै राखिदिएँ, अनि भित्रकोलाई अब डेरिभेटिभ गर्छौँ एक्स स्क्वायर प्लस ए स्क्वायरको पावर 1 बाई 2 डिभाइडमा के छ dx minus 1 by a square भयो। अब यहाँ के गर्छौँ हामीले यसलाई यति बेला डेरिभेटिभ अफ एक्सलाई डिएक्सको रेस्पेक्टमा सममा चाहिँ के हुन्छ, यसको पनि डेरिभेटिभ हुन्छ यसको पनि डेरिभेटिभ हुन्छ भनेर प्रोपर्टी लेखेको थियौँ अघि हामीले है। एक्स स्क्वायर प्लस ए स्क्वायरको power 1 by 2 divide by dx ल माइनस 1 बाई ए स्क्वायर छँदैछ। अब एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यसको भ्यालु 1 प्लस अब यहाँ त के लगाउनु पर्छ, पावर रुल लगाउनु पर्छ। पावर रुल लगाउनको लागि पहिला हामीले के लगाउनु पर्यो, चेन रुल लगाउनु पर्यो। एक्स स्क्वायर प्लस ए स्क्वायरको power 1 by 2 divide derivative of x square plus a square into derivative of x square plus a स्क्वायरको power 1 by 2 हुँदैन यहाँ, डिभाइड बाई डिएक्स भयो। अब यता हेरौँ, माइनस 1 बाई ए स्क्वायर छँदैछ, 1 भइहाल्यो। अब पावर रुल अनुसार पावर चाहिँ कहाँ आउँछ, कोफिसियन्टमा 1 बाई 2 अगाडि आयो, अनि पावरले कतिले डिक्रिज हुन्छ, 1ले, भनेको एक्स स्क्वायर प्लस ए स्क्वायरको पावरमा 1 by 2 minus 1 भयो। मल्टिप्लाई अब एक्स स्क्वायरको डेरिभेटिभ कति? 2x। अनि ए स्क्वायर भनेको कन्सटेन्ट हो, कन्सटेन्टको डेरिभेटिभ के भइहाल्यो? 0 भइहाल्छ है। अनि यो 2 र यो 2लाई क्यान्सल गर्ने, माइनस 1 बाई ए स्क्वायर, यो भनेको 1 प्लस यो भनेको त एक्स स्क्वायर प्लस ए स्क्वायरको पावरमा कति हुन्छ? माइनस 1 बाई 2 इन्टु एक्स भयो। यसलाई अलिकति एरेन्ज गरिदिउँ। 1 by 2 a square bracket 1 plus x divide by power negative छ भने डिभाइडमा जाँदाखेरि प्लस ए स्क्वायरको पावरमा 1 बाई 2। यो चाहिँ हाम्रो एन्सर भयो है। अब जाऊँ नेक्स्ट 12 नम्बर। 2 मार्क्सको क्वेसनहरू सक्दियौँ। यो डेरिभेटिभ अस्मिता पब्लिकेसनको 2 मार्क्सको क्वेसन, सब्जेक्टिभ क्वेसन भनेको। अब एउटा लास्ट क्वेसन गरिदिन्छु है। जस्तै 13 नम्बरमा 13वटा क्वेसन दिएको छ। 13 सिमिलर क्वेसन चाहिँ हामीले स्किप गऱ्यौँ, सिमिलर क्वेसन चाहिँ गर्ने ट्राई गर्ने है, मजाले सकिन्छ। Find dy by dx, find dy by dx if ax square plus 2hxy plus by square is equals to 1 छ भने यसको हामीले डेरिभेटिभ निकाल्न पर्यो है। अब here solution भनेर लेखौँ। अब ax square plus 2hxy plus by square is equals to 1 छ। अब यहाँ चाहिँ ए, बी र एच चाहिँ के हो? कन्सटेन्ट हो, एक्स र वाइ चाहिँ भेरिएबल छ। Differentiating on both side, differentiating on both side with respect to x. Derivative of ax square divided by dx भयो, सबैको डेरिभेटिभ हुन्छ। Derivative of 2hxy divide by dx हुन्छ। Derivative of by square divide by dx is equals to derivative of 1 divide by dx। अब a चाहिँ कन्सटेन्ट हो, बाहिर राख्यो एक step, derivative of x square divide by dx plus 2h पनि कन्सटेन्ट हो, derivative of xy with respect to dx plus b times derivative of y square divide by dx।